भोलि हाम्रो छुट्टी छ।
हेर्नुहोस् है, यो चेस गेम भइरहेको छ। यी यता भिड्ने साथीहरू, यो सानो भाइ छ, यता अलि ठुलो भाइ छ है। यी भाइहरू चाहिँ यो चेस गेम किन खेलिरहेका छन् भन्ने कुरा तपाईँहरूले प्रष्ट बुझ्नुहोला। यो अब तपाईँको दसौँ राष्ट्रिय खेलकुद छनौटको लागि मेहनत गरिरहेका छन् भाइ बहिनीहरूले। यो चाहिँ अब दसौँ छनौट तत्कालै छनौट हुनेछ। यस के भन्छ जिल्लाबाट छनौट भएर प्रदेशमा, प्रदेशदेखि छनौट भएर नेसनलसम्म खेल्न पाउँछु कि भन्ने एकदमै धेरै ठुलो आशा बोकेर भाइहरू खेलिरहेका छन्। यो अवस्थामा तपाईँहरू एकदम हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्, एकदम कति रमाइलोसँग खेलिरहेका छन्। यो चाहिँ चेस गेम भनेको यस्तो चिज हो, तपाईँहरूले बुझ्नुपर्ने कुरा, बाबा छोरी पनि खेल्न मिल्छ, आमा छोरी पनि खेल्न मिल्छ, बाउ छोरा पनि खेल्न मिल्छ। एकदमै आफूभन्दा धेरै ठुला मान्छेसँग भिड्न पनि सकिन्छ। ए यो ठुलो मान्छे रहेछ, यसले त मलाई पछार्ने हो कि भन्ने मान्नु हुँदैन, किन भन्दा यो दिमागले र बुद्धिले खेल्नुपर्ने खेल हो। यहाँ दुवै बहिनी खेलिरहेछन् भने यहाँ दुवै भाइ खेलिरहेका छन्। अघि भाइ बहिनीहरू खेलिरहेका थिए। यसरी चाहिँ यो गेम भनेको सधैँभरि खेल्न सकिन्छ, जोसँग पनि खेल्न सकिन्छ, जति बेला पनि खेल्न सकिन्छ, तर दिमागले खेल्ने हो। एकदमै यसमा चाहिँ लड्नुपर्ने, भिड्नुपर्ने, तछार मछार गर्नुपर्ने, मारापिटी गर्नुपर्ने छैन। यसमा चाहिँ दिमागले खेल्ने हो। दिमाग जसको तेज छ त्यसैले चाहिँ एकदम हाकाठोकी सामान्य तैँले जिते त मैले जिते म भनेर खेल्नुपर्ने अवस्था हुन्छ। त्यसरी चाहिँ गेम खेल्दा एकदमै अलिकति चेस प्रेमीहरूले पनि यो गेम खेलिरहँदा एकदमै रमाइलो लाग्छ। यति भन्दै म हिमबहादुर पुन सक्यो। हाम्रो यो सुरजपुरमा एकदमै चेस प्रेमीहरू, हाम्रो साना भाइ बहिनीहरू एकदम रमाइलोसँग खेलिरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ, दर्शक बिनहरू पनि हुनुहुन्छ यहाँ। यी साना भाइ बहिनीहरू एकदम मेहनत गरेर खेलिरहेका छन्। मलाई लाग्छ भोलिका दिनहरूमा यी भाइ बहिनीहरू अन्तर्राष्ट्रिय गेमसम्म खेल्न पुग्छन् होला जस्तो लागिरहेछ। मेहनतको फल मिठो हुन्छ। नेसनल गेम खेल्न पुग्यो भने म एकदमै धेरै धेरै खुसी हुनेछु। यी भाइ बहिनीहरूको लागि उज्जवल भविष्यको कामना गर्न चाहन्छु। हस्, धन्यवाद, धन्यवाद।